हेलो साथीहरू, नमस्ते। हामी चाहिँ यो टिएससी शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको कक्षामा छौँ र मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, जसमा चाहिँ हामीले त्यसमा फर्स्ट युनिट जसको नाम रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको राष्ट्रिय शिक्षा प्रणाली। हाम्रो अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको पहिलो युनिटको नाम रहेको छ, अध्यापन अनुमति पत्रको पहिलो युनिटको नाम रहेको छ नेपालमा अथवा नेपालको राष्ट्रिय शिक्षा प्रणाली। यो अन्तर्गत चाहिँ हामीले पढ्नुपर्ने भनेको के छ भन्दाखेरि नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था छ। शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है। अब हामीले टिचिङ लाइसेन्स शिक्षक अध्यापन अनुमति पत्र भन्दाखेरि त हामीले नेपालको संविधानमा चाहिँ शिक्षाहरूको बारेमा के कस्तो व्यवस्था गरिएको छ त, कुन धारामा कुन भागमा चाहिँ व्यवस्था गरिएको छ भन्ने कुराहरू चाहिँ हामीले डिटेलमा पढ्नुपर्छ है। यो भित्र पनि हामीले पढ्नुपर्ने इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य अथवा यसमा अर्को टपिक रहेको छ राज्यका माविको साथीहरूलाई राज्यका निर्देशक, राज्यको निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, नीति तथा दायित्व, यो कुरा पढ्नुपर्छ माविको साथीहरूलाई है। नी.मा.वि.कोले मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्तमा त पढे पुगिहाल्छ र माविको लागि नीति तथा दायित्व पनि पढ्नुपर्ने हुन्छ है। हामीले नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गत मौलिक हक र कर्तव्य जुन चाहिँ कतिमा छ त भाग 3 मा छ है। जुन केमा उल्लेख गरिएको छ, भाग 3 मा उल्लेख गरिएको छ। धारा कतिदेखि कतिसम्म, धारा 16 देखि 48 सम्म भनेर मैले अघिल्लो कक्षामा भनिसकेको थिएँ है। नेपालको संविधान 2072 मा मौलिक हक र कर्तव्य पढ्नुपर्ने हुन्छ, जुन चाहिँ नेपालको संविधानको भाग 3 धारा 16 देखि 48 सम्म रहेको छ, जुन कतिवटा छ त 33वटा रहेको छ है मौलिक हक र कर्तव्य। तर मौलिक हक मात्र भन्यो भने कति हुन्छ त धारा 16 देखि 46 सम्म है, धारा 16 देखि 46 सम्म यो मौलिक हक मात्र कतिवटा 31वटा, र त्यो मध्ये कतिवटा भयो त यो 31वटा, र 31वटा मध्ये धारा नम्बर 31 मा चाहिँ के छ त यो 31वटा भयो। यो 31वटा मध्ये धारा नम्बर 31 मा के छ त शिक्षा सम्बन्धी व्यवस्था छ, शिक्षा सम्बन्धी व्यवस्था रहेको छ, शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। यहाँदेखि एउटा क्वेसन अनिवार्य रूपमा आउँछ है। धारा हाम्रो मौलिक हक र कर्तव्य टपिक हो। यो टपिक चाहिँ हाम्रो नेपालको संविधानको भाग 3 धारा 16 देखि 48 सम्म उल्लेख गरिएको छ, जसमा कतिवटा धारा पर्यो त 33वटा धाराहरू उल्लेख गरिएको छ। र तपाईलाई मौलिक हक मात्र भन्यो भने फेरि धारा 16 देखि कतिसम्म त 46 सम्म रहेको छ, जुन चाहिँ कति हुन्छ 31वटा रहेको छ। त्यो 31वटा हो, तर धारा नम्बर 31 मा यसैलाई लिङ्क गरेको मैले, धारा नम्बर 31 मा यो 31वटा भएपछि धारा नम्बर 31 मा हाम्रो के छ त शिक्षा सम्बन्धी व्यवस्था छ। यो शिक्षा सम्बन्धी व्यवस्थामा फेरि 5वटा के छ त उपधाराहरू रहेका छन्, 5वटा उपधाराहरू रहेका छन्। यो 5वटा लाइनबाट एउटा क्वेसन शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रमा चाहिँ सोधिरहेको हुन्छ है। अब यो राज्यको निर्देशक सिद्धान्त भन्ने र नीति तथा दायित्व भन्ने चाहिँ हाम्रो भाग 4 मा उल्लेख गरिएको छ। भाग 4 धारा चाहिँ कतिदेखि कतिसम्म त? धारा 49 देखि 55 सम्म 7वटा उल्लेख गरिएको छ है। धारा 49 देखि 55 सम्म कतिवटा त? 7वटा धारामा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यो कहाँ गरिएको छ भन्दाखेरि नेपालको संविधान 2072 मा है। यो कुराहरू भयो। मैले यो कुराहरू अस्ति पनि गरेको थिएँ र आज पनि गरेँ र अब मैले अस्ति गरेको कुराहरू एकछिन सर रिभिजन गर्छु। अस्ति चाहिँ मैले नेपालको संविधान 2072, नेपालको संविधान 2072 यसका बारेमा मैले यसको अवधारणाहरू, यो चाहिँ कसरी निर्माण भयो, कसले निर्माण गर्यो र कहाँदेखि पारित भयो, कहिले पारित भयो, कहिले प्रमाणीकरण भयो, कहिले जारी भयो, कहिले लागू भयो र कत्यौँ संविधानमा कार्यान्वयन भएको, कत्यौँ संविधान हो र विश्वमा प्रतिनिधि सभाबाट अथवा जुन हाम्रो संविधान सभाबाट पारित भएको कत्यौँ देशमा चाहिँ नेपाल पर्छ भनेर भनेको थिएँ। एकचोटि मैले सर रिभिजन गरेँ है फेरि। नेपालको संविधान 2072 हामी भन्दाखेरि नेपालको संविधान 2072 भन्छौँ, तर यसको नेम चाहिँ के हो भन्दाखेरि नेपालको संविधान मात्र हो। जुन व्यवस्था नेपालको संविधानको 2072 को धारा 307 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि यो संविधानको नाम नेपालको संविधान रहनेछ भनेर। र यो संविधान बन्दै गर्दा 2072 सालमा के भयो त? जारी भयो। र यो जारी गर्ने निकाय भनेको हाम्रो के हो भन्दाखेरि संविधान सभा। संविधान सभा भनेको के हो भन्दाखेरि संविधान निर्माण गर्नको लागि जनताबाट नै प्रत्यक्ष रूपमा निर्वाचित भएका, अहिले जुन हाम्रो प्रतिनिधि सभा भन्छ त्यस्तै यो चाहिँ प्रतिनिधि सभा कानुन बनाउनको लागि भयो। त्यतिखेर चाहिँ संविधान बनाउनको लागि इलेक्सन भएको थियो, निर्वाचन भएको थियो, जुन चाहिँ प्रत्यक्ष जनताबाट भोट पाएर जितेर चाहिँ गएका थिए। त्यतिखेर चाहिँ त्यो संविधान निर्माण गर्नको लागि बनेको भएर चाहिँ हामीले संविधान सभा भन्थ्यौँ। अहिले हाम्रो प्रतिनिधि सभा भन्छौँ। त्यतिखेर के भनिन्थ्यो त? संविधान सभा भनिन्थ्यो, किनभने त्यो संविधान बनाउनको लागि बनाइएको एउटा सभा थियो, त्यसैले है। र यो नेपालको संविधान 2072 निर्माण गर्ने, पारित गर्ने निकाय सोध्यो भने संविधान सभा। संविधान सभाबाट बनेको नेपालको पहिलो संविधान कुन हो भने नेपालको संविधान 2072। र यो संविधान सभाले निर्माण गरिसकेपछि पारित कहिले गर्यो भन्दाखेरि 2072 पाबाट 5 र रित पारितको मितिबाट तीबाट 30 गते 2072 साल 5 महिना 30 गते नेपालको संविधान 2072 संविधान सभाबाट पारित भएको थियो। यो पारित भइसकेपछि, यो संविधान पारित भइसकेपछि प्रमाणीकरण गर्नु पर्ला, प्रमाणित गर्नु पर्ला। त्यो कसले गर्यो भन्दाखेरि अहिले जुन हाम्रो प्रतिनिधि सभाको अध्यक्ष जुन हाम्रो को हुनुहुन्छ अरे, डोलप्रसाद अर्याल हुनुहुन्छ नि, त्यस्तै त्यतिखेर संविधान सभाको अध्यक्ष अथवा सभामुख चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो हुनुहुन्थ्यो सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। उहाँले चाहिँ 2072 साल 6 को महिना 1 गते असोज 1 गते चाहिँ संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेवाङले चाहिँ प्रमाणित अथवा प्रमाणीकरण गर्नुभएको थियो। प्रमाणीकरण अथवा प्रमाणित भइसकेपछि नेपालको राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको हस्ताक्षरबाट 2072 साल असोज कति गते, असोज 3 गते चाहिँ हाम्रो हस्ताक्षर भएर चाहिँ जारी भएको थियो, कार्यान्वयन भएको थियो अथवा नेपालको राजपत्रमा के भएको थियो त प्रकाशित भएको थियो र यसरी चाहिँ नेपालको संविधान कार्यान्वयनमा आएको थियो। र नेपालको संविधान कार्यान्वयनमा आइसकेपछि हाम्रो नेपालमा त के छ भनेपछि हतार हतारमा जे पनि काम गरिहाल्ने, त्यस पछाडि चाहिँ ए यहाँ गल्ती भएछ भनेर सच्याउने काम हुन्छ नि त। त्यसैले त्यो संविधान जारी भइसक्यो र जारी भइसकेपछि पनि त्यहाँ केही त्रुटिहरू देखिए, त्यसलाई संशोधन गर्नुपर्ने भयो अथवा त्यसलाई परिमार्जन गर्नुपर्ने भयो। त्यसैले नेपालको संविधान 2072 आजसम्म हालसम्म चाहिँ दुई पटक संशोधन भइसकेको छ र अर्को पटक संशोधन हुनको लागि अहिले हाम्रो नयाँ हाम्रो जेनजी युवाहरू चाहिँ मन्त्रीहरू प्रधानमन्त्री भइसकेपछि फेरि एउटा के भन्छ त्यो समिति गठन भएको छ। तेस्रो संशोधन अब लगत्तै छिटै नै हुन्छ होला। र हालसम्म चाहिँ नेपालको संविधान 2072 मात्र कति पटक संशोधन भएको छ त दुई पटक संशोधन भएको छ। पहिलो संशोधन 2072 साल 11 महिना 16 गते भएको थियो, जसमा धारा 42, धारा 42 को ठ्याक्कै डबल धारा 84 र धारा 84 मा 2 जोड्यो भने 286 चाहिँ तीनवटा धाराहरू संशोधन भएको थियो, जसमा धारा 42 मा रहेको छ सामाजिक न्याय सम्बन्धी हक र धारा 84 मा रहेको छ प्रतिनिधि सभाको गठन, जुन अहिले हाम्रो प्रतिनिधि सभाहरू हामीले सुनिरहेको छौँ, र धारा 246 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था छ, निर्वाचन क्षेत्रको आयोग सम्बन्धी व्यवस्था रहेको छ, जुन चाहिँ संशोधन गरिएको थियो 2072 साल 11 महिना कति गते 16 गते पहिलो संशोधनमा चाहिँ संशोधन गरिएका धाराहरू रहेका छन्। त्यस्तै गरी हाम्रो रहेको छ अर्को 2077 साल 3 को महिना 4 गते संशोधन भयो दोस्रो संशोधन, जसमा चाहिँ अनुसूची 3 संशोधन भएको थियो। अनुसूची 3 मा रहेको व्यवस्था भनेको नेपालको निशान छाप हो। निशान छाप भनेको जसमा चाहिँ चुच्चे नक्सा रहेको छ, जसमा चाहिँ संशोधन गरेर नेपालको चुच्चे नक्सा समावेश गरिएको थियो 2077 साल 3 को महिना कति गते त 4 गते संशोधन गरिएको थियो, जुन चाहिँ केपी शर्मा ओली चाहिँ त्यतिखेरको थिए, नेपालको प्रधानमन्त्री भएका थिए है। र अब यसमा जान्नुपर्ने कुराहरू त्यही हो, हालसम्म यो कतिपटक संशोधन भयो भन्दाखेरि ल हालसम्म नेपालको संविधान कतिपटक संशोधन भयो भन्दाखेरि हामीले के भन्नु पर्यो त एन्सर, हालसम्म संशोधन कतिपटक भयो भन्दाखेरि हामीले भन्नु पर्यो दुई पटक। हालसम्म नेपालको संविधान 2072 दुई पटक संशोधन भइसकेको छ है त। र पहिलो संशोधन कहिले भयो भन्दाखेरि पहिलो संशोधन, ल नेपालमा त जे काम पनि हतारमा गर्ने, त्यस पछाडि हाम्रो परिमार्जन गर्ने, संशोधन गर्ने हुन्छ नि त, एकैचोटि पर्फेक्टली केही पनि गर्दैन हामी नेपालीहरू त। त्यसैले 2072 साल कति 6 को महिना 3 गते जारी भएको थियो, कार्यान्वयन भएको थियो। र यो संविधानले छिटै नै के गर्नु पर्यो त फासो लगाउनु पर्यो कि छिटै नै के गर्नु पर्यो फासो लगाउनु पर्यो। जुन कार्यान्वयन भएको थियो त्यही साल नै फासो लगाउनु पर्यो। फासो भनेको फागुन, सो भनेको 16 गते, फागुन भनेको कुन महिना हो 11 महिना 16 गते भने 16 गते कहिले त 2072 साल। फासो भनेको फागुन, फागुन भनेको 11 महिना कहिले त 16 गते नेपालको संविधान 2072 पहिलो पटक संशोधन भएको थियो। नेपालको संविधान 2072 6 को महिना 3 गते कार्यान्वयनमा आएको थियो। यो कार्यान्वयन आएको एक वर्ष नहुँदै के गर्नु पर्यो त नेपालको संविधान 2072 ले फासो लगाउनु पर्यो, फासो लगाउनु पर्यो। त्यो भनेको नेपालको संविधानको पहिलो संशोधन हो 2072 साल फागुन 16 गते, जसमा चाहिँ के के संशोधन भएको थियो त धारा 42 संशोधन भएको थियो, धारा यसको ठ्याक्कै डबल 84 र यसमा 2 जोड्यो भने कति हुन्छ 86 हुन्छ, अगाडि 2 286 चाहिँ तीनवटा धाराहरू संशोधन भएको थियो, जसमा धारा 42 मा रहेको छ सामाजिक न्याय सम्बन्धी हक, धारा 84 मा रहेको छ प्रतिनिधि सभाको गठन, धारा 246 मा 86 मा रहेको छ के रहेको छ भन्दाखेरि निर्वाचन क्षेत्र सम्बन्धी आयोगको व्यवस्था रहेको छ। त्यो कुराहरू के भएको थियो त? नेपालको संविधानको पहिलो संशोधन 2072 11 महिना 16 गते संशोधन भएको थियो। र यस्तै गरी अब दोस्रो संशोधन भएको थियो कहिले? दोस्रो संशोधन भएको थियो कहिले भएको थियो भन्दाखेरि दोस्रो संशोधन गर्नु पर्यो किनभने 77 जिल्लामा चाहिँ हामीले संविधानको पहुँच पुर्याउनको लागि भनेर सम्झिनु पर्यो। दोस्रो संशोधन कहिले गर्ने भन्दाखेरि 77 जिल्लामा के पुर्याउनको लागि, संविधानको पहुँच पुर्याउनको लागि, संविधानको बारेमा जानकारी दिनको लागि। 77 जिल्ला भनेको 2077 3 को महिना 4 गते 77 जिल्लामा संविधानको बारेमा जानकारी दिनको लागि हामीले 3-4 पटक संशोधन गर्नु पर्यो भनेर सम्झिनु पर्यो। दोस्रो संशोधन कहिले भयो भन्दाखेरि 2077 साल 3 को महिना 4 गते भएको थियो, जसमा चाहिँ अनुसूची 3 चाहिँ के भएको थियो, संशोधन भएको थियो है। अनुसूची 3 मा के रहेको छ? नेपालको निशान छाप र नेपालको निशान छापमा संशोधन गरेर नेपालको चुच्चे नक्सा लिम्पियाधुरा, कालापानी, लिपुलेख चाहिँ हाम्रो नेपालको चुच्चे नक्सामा समावेश गरिएको थियो। कहिले? 2077 साल 3 को महिना 4 गते। यसको सम्झिने तरिका मैले भने 77 जिल्लामा संविधानको बारेमा जानकारी दिनको लागि दोस्रो संशोधन भयो 3-4 पटक 2077 साल 3 को महिना 4 गते, जसमा चाहिँ अनुसूची 3 संशोधन भएको थियो। त्यसमा संशोधन गरेर नेपालको निशान छाप संशोधन गरेर नेपालको चुच्चे नक्सा समावेश गरिएको थियो। त्यति बेलाका प्रधानमन्त्री थिए हाम्रो नेपालको केपी शर्मा ओली, जुन चाहिँ जेनजी आन्दोलनपछि हेलिकप्टर चढेर भागेका थिए है। यसरी सम्झिनु होला। र यसको बारेमा अस्ति मैले छुटेको थिएँ थोरै, त्यही भनेको है। नेपालको संविधान 2072 संविधान सभाबाट पारित कहिले भयो भन्दाखेरि 5 को महिना 30 गते र संविधान सभाको सभामुख सुभाष चन्द्र नेवाङबाट कहिले प्रमाणीकरण भयो भन्दाखेरि 2072 6 को महिना 1 गते, 2 दिन अगाडि। र नेपालको संविधान 2072 डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपतिको हस्ताक्षर पछि 2072 6 को महिना 3 गते कार्यान्वयन, लागू, जारी अथवा राजपत्रमा प्रकाशित भएको थियो। र हालसम्म कति पटक संशोधन भयो त? 2 पटक संशोधन भयो। र 2 पटक संशोधन हुँदै गर्दा पहिलो संशोधन किन गर्नु पर्यो भन्दाखेरि फासो लगायो 2072 साल, फा भनेको फागुन, फागुन भने 11 महिना, सो भनेको 16 गते, जसमा चाहिँ धारा 42, धारा 84, धारा 286 चाहिँ संशोधन भएको थियो। धारा 42 मा सामाजिक न्याय सम्बन्धी व्यवस्था छ, धारा 84 मा प्रतिनिधि सभाको गठन छ, धारा 246 मा निर्वाचन क्षेत्र सम्बन्धी व्यवस्था छ। यसलाई कसरी याद गर्ने? धारा 42, 42 को डबल, 2 को डबल 4, 4 को डबल 8 भयो। र अब यो 84 मा 2 जोड्नुहोस्, 86, 2 अगाडि राखिदिनु, 246, 86 है, 46, सरी 86। र दोस्रो संशोधन भयो 2077 3 को महिना 4 गते। एकचोटि संशोधन गरेर नेपालको 77 जिल्लामा पहुँच पुगेन, अब दोस्रो संशोधन गर्नु पर्यो। किन? 77 जिल्लामा पहुँच पुर्याउनको लागि 3-4 पटक 2077 साल 3 को महिना 4 गते, असार 4 गते, जसमा चाहिँ अनुसूची 3 को संशोधन भएको थियो, चुच्चे नक्सा समावेश गरिएको थियो। त्यति बेलाको प्रधानमन्त्री को थिए त? हाम्रो नेपालको केपी शर्मा ओली थिए है। अब यो मैले मेटाएँ। यो मेटाएँ भने नेपालको संविधान 2072 6 को महिना 3 गते जारी भएको थियो, जसमा हामीले कुरा गरेका थियौँ 35 भाग 308 धारा 9 र 9 अनुसूची रहेका छन्। यो व्यवस्थाहरू एकदमै इम्पोर्टेन्ट छ है। र अब यहाँनिर अर्को सानो कुरा मैले चाहिँ जोड्न चाहेँ। यो संविधान नेपालको संविधान यसको नाम के हो भने मैले नेपालको संविधान, नेपालको के हो? संविधान हो। यसको नाम, नेम चाहिँ के हो? नाम चाहिँ नेपालको संविधान हो, नाम चाहिँ नेपालको संविधान। यसमा यसको संरचना चाहिँ कस्तो छ त? संरचना चाहिँ कस्तो रहेको छ भन्दाखेरि 35 भाग, 308 धारा र कति अनुसूची? 9 अनुसूची। यसको संरचना चाहिँ यस्तो रहेको छ है, जसमा चाहिँ 35 भाग रहेका छन्, 308 धारा रहेका छन् र कति त 9 अनुसूची रहेको छ। यो 9 अनुसूची रहेको छ भने यो नेपालको संविधान जारी हुँदाको कुराहरू जान्नु पर्यो। प्रधानमन्त्री को थिए त? प्रधानमन्त्री को थिए? सुशील कोइराला थिए। प्रधानमन्त्री थिए सुशील कोइराला। प्रधानमन्त्री को रहेछन्? सुशील कोइराला। नेपालको संविधान 2072 जारी हुँदाखेरि प्रधानमन्त्री सुशील कोइराला। राष्ट्रपति को थिए? अघि मैले भनिसकेँ, नेपालको पहिलो राष्ट्रपति को हुन्? डाक्टर रामवरण यादव। रामवरण यादव। डाक्टर को थिए त? रामवरण यादव थिए। र सभामुख को थिए? सभामुख को थिए भन्दाखेरि अघि नै भनिसकेँ मैले, सुभाष चन्द्र नेवाङ थिए। सुभाष चन्द्र नेवाङ थिए। यिनैले चाहिँ 2072 साल 6 को महिना 1 गते के गरेका थिए त? प्रमाणीकरण गरेका थिए। र राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 6 को महिना 3 गते हस्ताक्षर गरेर जारी गरेका थिए। र हाम्रो जुन प्रधानमन्त्री चाहिँ सुशील कोइराला थिए। र यो संविधान निर्माण गर्ने मस्यौदा समिति चाहिँ 73 सदस्यीय थियो भने त्यसको संयोजक चाहिँ कृष्णप्रसाद सिटौला थिए, जुन कुरा मैले अस्तिको भिडियोमा गरिसकेको छु, गएर हेर्नुहोला। कृष्ण मेरो नाम पनि हो, त्यसरी पनि सम्झिनु होला है त भनेर पनि भनेको थिएँ मैले। यो मार्करको मसी सकिएको छ। अब यस पछाडि अन्य व्यवस्थाहरू, यो चाहिँ संविधानको बारेमा भयो। संविधानको बारेमा यति कुरा भइसकेपछि अर्को हामीले के पढेका थियौँ भन्दाखेरि अस्ति चाहिँ नेपालको संविधानमा 35 भाग 308 धारा 9 अनुसूची भने, जसमध्ये मैले अस्ति नै भनिसकेँ 35 भाग 308 धारा 9 अनुसूची मध्ये 35 भाग पढिरहनु पर्दैन, हामीले सिर्फ कति भाग 5 सम्म पढ्नु पर्यो। र धारा चाहिँ हामीले धारा 1 देखि कतिसम्म त 60 सम्म पढ्नु पर्यो र अनुसूची चाहिँ हामीले 1 देखि 9 सम्म पुरै पढ्नुपर्ने हुन्छ भनेर भनेको थिएँ। जसमा भाग 1 भनेको त हाम्रो भाग भनेको त सुरुमा प्रारम्भ गर्ने, सुरुवात गर्ने हो। त्यसैले भाग 1 मा के रहेको छ त? प्रारम्भिक रहेको छ। र धारा चाहिँ कति 1 देखि 9 सम्म 9वटा धारा उल्लेख गरिएको छ भनेर मैले अस्तिको भिडियोमा अवगत गराएकै छु है। त्यस पछाडि भाग 2 मा रहेको छ नागरिकता। नागरिकता सम्बन्धी व्यवस्था हाम्रो धारा 10 देखि 15 सम्म धारा कतिवटा त 6वटा धाराहरूको व्यवस्था गरिएको छ भनेर त्यो कुरा पनि मैले अस्ति नै गरिसकेको छु, एकचोटि त्यो कुरा हेर्नुहोला। र भाग 3 मा रहेको छ मौलिक हक र कर्तव्य रहेको छ, जसमा मौलिक हक र कर्तव्य भन्यो भने धारा 16 देखि 48 सम्म 33वटा भनेको थिए। र तपाईलाई मौलिक हक मात्र भन्यो भने धारा 16 देखि 46 सम्म कतिवटा त 31वटा भनेर मैले अघि भर्खर यहाँ कुरा पनि गरिसकेँ सुरुमै है। त्यस पछाडि भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व रहेको छ, जुन कुरा अघि नै भनिसकेँ मैले। धारा 49 देखि धारा 55 सम्म कतिवटा त 7वटा धाराको व्यवस्था गरिएको छ भनेर मैले सुरुमै भनिसकेँ र अस्तिको भिडियोमा पनि भनेको छ। र भाग 5 मा रहेको छ हाम्रो के रहेको छ त राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड रहेको छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड जुन चाहिँ भाग 56 देखि 60 सम्म कतिवटा त 5वटा व्यवस्था रहेको छ भनेको थिएँ। र भाग 6 मा चाहिँ हाम्रो राष्ट्रपति र उपराष्ट्रपति छ, भाग 7 मा प्रधानमन्त्री र मन्त्रीहरूको छ। त्यो कुराहरू हामीले पढिरहनु परेन, भाग 5 सम्म पढ्नु पर्छ है त। त्यो कुराहरू छ र हामीले अस्ति नै कुरा गरिसकेका छौँ। भाग 1 मा के व्यवस्था छ? प्रारम्भिक रहेको छ, जुनमा चाहिँ धारा कतिदेखि कतिसम्म, धारा 1 देखि 9 सम्म कतिवटा त 9वटा व्यवस्था गरिएको छ भनेर यो चाहिँ मैले अस्तिको क्लासमा नै जानकारी गराइसकेको छु। एकचोटि मैले सर भन्छ सुन्नुहोस् है। भाग 1 मा प्रारम्भिक व्यवस्था छ, जस अन्तर्गत धारा चाहिँ 1 देखि 9 सम्म कतिवटा त 9वटा व्यवस्था गरिएको छ। र धारा नम्बर 1 मा रहेको छ संविधान मूल कानुन भनेको छ। नेपालको संविधान 2072 मूल कानुनको रूपमा रहनेछ। योसँग बाझिने अन्य कानुनहरू के हुनेछ त? बदर हुनेछ, त्यसलाई चाहिँ खारेज गरिनेछ भनेको छ। र नेपालको संविधान मूल कानुनको रूपमा रहेपछि यसको पालना गर्नु प्रत्येक व्यक्तिको के हुनेछ त? कर्तव्य हुनेछ भनेको चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। भाग 2 मा रहेको छ सार्वभौम सत्ता र राजकीय सत्ता। र नेपालको संविधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने भनेको छ, नेपाली जनतामा निहित हुने भनेको छ है। भाग 1 को धारा नम्बर 3 मा चाहिँ के उल्लेख गरिएको छ भन्दाखेरि राष्ट्र भन्ने छ। राष्ट्र भनेको अब हाम्रो सीमा सम्बन्धी कुराहरू छ, यो खासै इम्पोर्टेन्ट छैन। र धारा नम्बर 4 मा रहेको छ नेपालको राज्य, नेपाल राज्य भन्ने छ, यो पनि खासै इम्पोर्टेन्ट छैन। धारा नम्बर 5 मा रहेको छ नेपाल राज्यको हित, नेपालको राज्यको हित भन्ने कुरा धारा नम्बर 5 मा रहेको छ, जुन कुरा मैले अगाडिको भिडियोमा उल्लेख गरिसकेको छु है। धारा नम्बर 6 मा चाहिँ हाम्रो के उल्लेख गरिएको छ भन्दाखेरि राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको छ। यसबाट चाहिँ क्वेसन सोधिरहेको छ। नेपालको संविधानमा राष्ट्रभाषा भन्नाले केलाई बुझिन्छ भनेको छ। नेपालमा बोलिने सबै मातृभाषालाई हामी के भन्छौँ त? मातृभाषा भन्छौँ। र धारा नम्बर 7 मा रहेको छ हाम्रो 7वटै प्रदेश भनेको के हो? सरकार हो नि त, सरकारी कामकाजको भाषा रहेको छ। र सरकारी कामकाजको भाषा भन्नाले कस्तो भाषालाई बुझिन्छ भन्छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई चाहिँ हामी के भन्छौँ त? सरकारी कामकाजको भाषा भन्छौँ। र धारा नम्बर 8 मा रहेको छ राष्ट्रिय झन्डा, जस सम्बन्धी अन्य व्यवस्था चाहिँ अनुसूची 1 मा उल्लेख गरिएको छ है त। र धारा नम्बर 9 मा रहेको छ राष्ट्रिय गान इत्यादि, त्यो कुरा राष्ट्रिय गान इत्यादि भन्ने कुरा चाहिँ अनुसूची 2 र अनुसूची 3 मा उल्लेख गरिएको छ, जसमा चाहिँ राष्ट्रिय फल, राष्ट्रिय फुल भन्यो भने चाहिँ हाम्रो के हो? लाली गुराँस हो। राष्ट्रिय रङ भन्यो भने सिमरिक, राष्ट्रिय जनावर भन्यो भने गाई, राष्ट्रिय पन्छी भन्यो भने के हो त? डाँफे भन्ने कुरा चाहिँ धारा नम्बर 9 मा नै उल्लेख गरिएको छ। यो कुराहरू मैले अगाडिको भिडियोमा एकदम लेखेर बुझाएको छु, अहिले चाहिँ सर रिभिजन गरेको। हामी आज पढ्छौँ भाग नम्बर 2, भाग 2। भाग 2 मा रहेको छ नागरिकता भन्ने। भाग 2 मा के सम्बन्धी व्यवस्था छ त? नागरिकता सम्बन्धी छ, जुन चाहिँ धारा नम्बर 10 देखि कतिसम्म त? 15 सम्म कतिवटा 6वटा धाराको व्यवस्था गरिएको छ भनेर मैले अस्तिको भिडियोमा नै भनेको थिएँ। अब यो भित्र चाहिँ के के व्यवस्था छ त्यो कुराहरू पढ्छौँ है त। अब नेपालको नागरिकता सम्बन्धी व्यवस्था भएपछि हामीले यहाँनिर सर पढिहाल्यौँ नागरिकताको प्रकार। नागरिकता नेपालमा कति प्रकारको नागरिकता प्राप्त गर्न सकिन्छ भन्यो भने चाहिँ नागरिकता प्रकार कतिवटा रहेका छन् भन्यो भने 4वटा। नागरिकताको प्रकार चाहिँ कतिवटा रहेका छन् त? 4वटा, जसमा 1 नम्बरमा पर्छ के त? वंशज। वंशजको आधारमा के त? नागरिकता प्रदान गर्न सकिन्छ। 2 नम्बरमा छ अङ्गीकृत, 2 नम्बरमा अङ्गीकृत नागरिकता। 3 नम्बरमा छ समानार्थ नागरिकता। 4 नम्बरमा छ गैर आवासीय नागरिकता, गैर आवासीय नागरिकता भन्ने छ है। भाग नम्बर 2 मा के को व्यवस्था गरिएको छ? नागरिकता। धारा कतिदेखि कतिसम्म? 10 देखि 15 सम्म। कतिवटा? 6वटा। र नागरिकताको प्रकार कतिवटा रहेको छ? 4वटा रहेको छ। के के हुन्? वंशजको आधारमा, अङ्गीकृत, समानार्थ, गैर आवासीय। अब यो भनेको के हो? वंशज भनेको जसको बाबुआमा चाहिँ नेपालमै बसोबास गरेका छन्, जसले चाहिँ पुर्खादेखि नै जन्मदर्ताहरू नागरिकता प्राप्त गर्दै आएको छ, त्यसले चाहिँ वंशजको आधारमा पाउँछ। र नेपालमा जन्मेको आमा वा बुवा फेला, आमा र बुवा दुवै फेला नपरेको बालकले पनि वंशजकै आधारमा नागरिकता प्राप्त गर्छ है। अङ्गीकृत नागरिकता भनेको कस्तो हो भन्दाखेरि जसले चाहिँ के गर्छ त, जुन विदेशी महिलाहरू नेपाली नागरिकसँग विवाह गरेर आइसकेपछि त्यस्तो बालकले पाउने नागरिकलाई, त्यस्तो महिलाले पाउने नागरिकतालाई हामी के भन्छौँ त? अङ्गीकृत नागरिकता भन्छौँ है। र समानार्थ नागरिकता भनेको कुनै पनि विदेशी नागरिकलाई नेपाल सरकारले सम्मानपूर्वक प्रदान गर्ने नागरिकतालाई समानार्थ नागरिकता भन्छ। र गैर आवासीय नागरिकता भनेको कुनै पनि नेपाली नागरिक अन्य देशमा गएर नेपालको नागरिकता त्यागेर अन्य देशमा गएर त्यहाँ बसेर केही वर्षपछि समयपछि नेपालमा नै आएर नागरिकता प्रदान गर्न चाहन्छ भने उसले गैर आवासीय नागरिकता प्रदान गर्न सक्छ। जसले चाहिँ गैर आवासीय नागरिकता प्रदान गरेको व्यक्तिले आर्थिक, सामाजिक, सांस्कृतिक उपभोग मात्र गर्न पाउँछ, जसले चाहिँ राजनीति गर्न पाउँदैन। गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले नागरिकले आर्थिक, सामाजिक र सांस्कृतिक उपभोग मात्र गर्न पाउने गरी सङ्घीय कानुन बमोजिम गैर आवासीय नागरिकता प्राप्त गर्न सक्छ है त। यसले चाहिँ राजनीतिमा सहभागी हुन पाउँदैन, निर्वाचनमा सहभागी हुन पाउँदैन, भोट हाल्न पाउँदैन र राजनीतिक दल खोल्न पनि पाउँदैन गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले है त। र यो थियो नागरिकताको प्रकार। यो रहेको छ नागरिकताको प्रकार चाहिँ यस्तो रहेको छ है त। नागरिकताको प्रकार यस्तो छ भने अब भाग 2 मा नागरिकता छ। नागरिकताको प्रकार चारवटा, एउटा वंशजको आधारमा, अङ्गीकृतको आधारमा, अर्को समानार्थ, अर्को गैर आवासीय। गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक मात्र उपभोग गर्न पाउँछ, राजनीतिक उपभोग गर्न पाउँदैन। जसमध्ये अब धारा नम्बर 10, धारा नम्बर 10 मा के को व्यवस्था गरिएको छ भन्दाखेरि नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट वञ्चित नगरिने। नेपालको संविधानको भाग 2 को धारा नम्बर 10 मा नागरिकताबाट वञ्चित गरिने छैन, नगरिने भनेर चाहिँ व्यवस्था गरिएको छ। नेपालमा नागरिकता प्राप्त गर्न योग्य व्यक्ति, नागरिकता प्राप्त गर्न योग्य व्यक्तिलाई चाहिँ नागरिकताबाट वञ्चित गरिने छैन भनेर यसको धारा नम्बर 10 को उपधारा 1 मा उल्लेख गरिएको छ भने उपधारा 2 मा, धारा नम्बर 10 को उपधारा 2 मा चाहिँ नेपालमा प्रादेशिक पहिचान सहितको, नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भन्ने कुरा उल्लेख छ है। यो भनेको के हो भन्दाखेरि भाग नम्बर 2 नागरिकता धारा 10 देखि 15 सम्म 6वटा र त्यो मध्ये धारा 10 मा के छ त? नागरिकताबाट वञ्चित नगरिने भनेको छ। यो भनेको नेपालमा कुनै पनि नागरिक चाहिँ नागरिकता लिन योग्य भएको छ अथवा भविष्यमा लिन सक्ने छ भने त्यसलाई चाहिँ नागरिकताबाट वञ्चित गरिने छैन भनेको है। र अर्को रहेको छ नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। अब तपाईहरुले नागरिकता लगिसक्नु भएको छ भने तपाईको नागरिकतामा हेर्न सक्नुहुन्छ तपाईको प्रदेशको नाम रहेको हुन्छ। त्यहाँ अब तपाई लुम्बिनी प्रदेशदेखि हुनुहुन्छ भने त्यहाँ लुम्बिनी प्रदेश लेखेको हुन्छ। म कर्णाली प्रदेशको हो, मेरो नागरिकतामा के लेखेको छ त? कर्णाली प्रदेश लेखेको छ। र एकल सङ्घीय भनेको चाहिँ प्रदेश त 7वटा छ, त्यहाँ प्रदेशको पहिचान हुन्छ नै र त्यो चाहिँ के हुन्छ त? एकल सङ्घीय, सङ्घ भनेको त एउटा छ नि त हाम्रो, त्यसैले एकल सङ्घीय नागरिकता प्रदान गरिनेछ भनेको छ है। यहाँ त्यो कुराहरू बुझ्नु होला। यो भयो धारा नम्बर कति त? 10। धारा नम्बर 11 मा के उल्लेख गरिएको छ त? धारा नम्बर 11 मा छ नागरिक ठहर्ने भनेको छ। नेपालको नागरिक ठहर्ने भनेको छ। नेपालको नागरिक ठहर्ने भनेको छ। अभियसली पनि अब नागरिकताबाट वञ्चित नगरिने भनेपछि त अब त्यसलाई नागरिकता प्रदान गर्नु पर्यो। त्यो नागरिकता प्रदान गरिसकेपछि के हुन्छ त? नेपालको नागरिक ठहर्ने हुन्छ। त्यो चाहिँ नेपालको नागरिक हुन्छ भनेको छ। त्यस पछाडि धारा नम्बर 12, धारा नम्बर 12 भनेको वंशीय आधार तथा लैङ्गिक, वंशीय आधार तथा लैङ्गिक, वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गरिने भनेको छ। धारा नम्बर 12 को बाबाट वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गरिने भन्ने छ। यो भनेको के हो भने वंशीय आधार भनेको त हाम्रो वंश, आमा बुवा बाजे बजै भइहाल्यो। लैङ्गिक पहिचान सहित भनेको त्यो व्यक्तिले आमा वा बुबा, आमा वा बुबाको जुनसुकै नामबाट पनि के लग्न सक्छ त? नागरिकता प्राप्त गर्न सक्छ भनेको है। ल, धारा नम्बर 13, धारा नम्बर 13 मा रहेको छ नागरिकताको प्राप्ति, नागरिकताको प्राप्ति, पूर्ण प्राप्ति, नागरिकताको प्राप्ति, पूर्ण प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था केमा छ त? धारा नम्बर 13 मा रहेको छ है। धारा नम्बर 10 मा नागरिकताबाट वञ्चित नगरिने, कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने र नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। र धारा नम्बर 11 मा नागरिक ठहरिने, नेपालको नागरिक ठहर्ने छ। धारा नम्बर 12 मा वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता भनेको छ। लैङ्गिक पहिचान सहित भनेको उसले आमा वा बाबु जुनसुकैबाट पनि लिन सक्छ। आमा र बुबा होइन है, आमा र बाबु, आमा र बाबु होइन कि आमा र बुबा, आमा अथवा आमा वा बुवा, आमाकोबाट मात्र पनि लिन सक्छ, बुवाकोबाट मात्र पनि लिन सक्छ भनेको। धारा नम्बर 13 मा छ नागरिकताको प्राप्ति, नागरिकता प्राप्त गर्ने अधिकार हुन्छ। त्यो हरायो भने फेरि पुनः प्राप्त गर्न सक्छ, फेरि त्यसलाई त्याग्न पनि सक्छ, समाप्ति गर्न पनि सक्छ भनेको यो कुराहरू रहेको छ धारा नम्बर कतिमा त? 13 मा। र धारा नम्बर 13 मा यो छ भने अब धारा नम्बर 14 मा चाहिँ के छ त? अब धारा नम्बर 14, धारा नम्बर 14, धारा नम्बर 14 मा नागरिकताको प्राप्ति, पुनः प्राप्ति यो भयो भने धारा नम्बर 14 मा चाहिँ के छ? अघि लेखेका थियौँ हामीले गैर आवासीय नागरिकता प्रदान गरिने, गैर आवासीय नागरिकता के छ त? प्रदान गरिने भन्ने छ। यसको कुरा त मैले अघि पनि भनिसकेँ। धारा नम्बर 14 मा गैर आवासीय नागरिकता छ र गैर आवासीय नागरिकता के बमोजिम हुनेछ त? सङ्घीय कानुन बमोजिम हुनेछ, जसमा चाहिँ यो नागरिकता प्राप्त गरेको व्यक्तिले के के उपभोग गर्न पाउँछ त? आर्थिक, सामाजिक, आर्थिक, सामाजिक र सांस्कृतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सांस्कृतिक, यो तीनवटा कुरा मात्र उपभोग गर्न पाउँछ। उसले राजनीतिक रूपमा भोट हाल्न पाउने, राजनीति गर्न पाउने अधिकार गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिलाई हुँदैन है। र धारा नम्बर 15 मा के छ त हाम्रो? धारा नम्बर 15 हेर्नुहोस् है, हाम्रो धारा कतिदेखि कतिसम्म? 10 देखि 15 सम्म छ भनेपछि यो धारा नम्बर भाग नागरिकता छ, नागरिकता सम्बन्धी अन्य व्यवस्था, नागरिकता सम्बन्धी के भयो त? अन्य व्यवस्था भयो है। अन्य व्यवस्था, नागरिकता सम्बन्धी अन्य व्यवस्था कति नम्बरमा छ त? धारा नम्बर कतिमा छ त? 15 मा रहेको छ है। एकचोटि मैले सर रिभिजन गरेँ। भाग 1 मा प्रारम्भिक छ, धारा कतिदेखि कतिसम्म? 1 देखि 9 सम्म, जुन कुरा मैले अघिल्लो भिडियोमा भनिसकेको छु र यो भिडियोमा पनि अगाडि मैले रिभिजन गरेको छु। र धारा भाग 2 मा छ नागरिकता, जसमा धारा 15 देखि धारा 10 देखि 15 सम्म कतिवटा त? 6वटा कुराहरू उल्लेख गरिएको छ। धारा 10 मा छ नागरिकताबाट वञ्चित नगरिने, नेपालको नागरिकताबाट वञ्चित नगरिने, नेपालमा चाहिँ प्रादेशिक पहिचान सहितको, तपाईँ कुन प्रदेश हो त्यो पहिचान र एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। अब धारा नम्बर 11 मा नेपालको नागरिक ठहर्ने भन्ने कुरा छ। धारा नम्बर 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको, लैङ्गिक पहिचान भनेको आमाबाट मात्र पनि लिन सक्छ वा बुबाबाट मात्र पनि लिन सक्छ। र धारा नम्बर 15 मा छ नागरिकताको प्राप्ति, पूर्ण प्राप्ति र समाप्ति। त्यही नागरिकता प्राप्त गर्न सक्यो, हरायो भने फेरि पूर्ण प्राप्ति गर्न सक्यो र त्यसलाई त्याग्न पनि सक्छ, समाप्ति भन्ने कुरा छ। र धारा नम्बर 14 मा छ गैर आवासीय नागरिकता प्रदान गरिने, जसले चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक उपभोग मात्र गर्न पाउँछ। र धारा नम्बर 15 मा छ नागरिकता सम्बन्धी अन्य व्यवस्था रहेको छ। यो कुराहरू I hope तपाईँले राम्रोसँग क्लियरसँग बुझ्नुभयो होला। र आजको भिडियो लङ भयो किनभने मैले अगाडिको कुराहरू पनि रिभिजन गरेको छु। र मैले आज चाहिँ भाग 3 मौलिक हक र कर्तव्य, यो मौलिक हक र कर्तव्यसम्म भ्याउँछु भनेर मैले भिडियो स्टार्ट गरेको थिएँ, तर यो भ्याउन सकिएन। यो मैले अर्को क्लासमा गर्नेछु यसको बारेमा डिटेल, तर यसको बारेमा एकचोटि सर मैले भने है। मौलिक हक र कर्तव्य यो इम्पोर्टेन्ट छ है, अध्यापन अनुमति पत्रको लागि यहाँबाट एकदमै क्वेसन सोध्छ। र मौलिक हक र कर्तव्य नेपालको संविधानको 2072 को भाग कतिमा छ भन्यो भने भाग 3 मा उल्लेख गरिएको छ। धारा कतिदेखि कतिसम्म भन्यो भने धारा 16 देखि कतिसम्म त 48, धारा 16 देखि 48 सम्म कतिवटा 33वटा भनेर पढ्नु होला। र तपाईलाई मौलिक हक मात्र भनेमा मौलिक हक सोधेमा चाहिँ धारा कतिदेखि कतिसम्म? धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म कतिवटा त 31वटा रहेको छ है। धारा 16 देखि 46 सम्म कतिवटा? 31वटा रहेको छ। मौलिक हक भन्यो भने धारा 16 देखि 46 सम्म 31वटा, 31वटा छ भने यसैलाई लिङ्क गरेर हामीले सम्झ्यौँ धारा नम्बर 31, धारा नम्बर 31 मा के छ त? शिक्षा सम्बन्धी व्यवस्था छ। शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी के छ त? व्यवस्था छ। शिक्षा सम्बन्धी व्यवस्थामा कतिवटा उपधाराहरू छन् भन्दाखेरि 5वटा उपधाराहरू छन्। यो 5वटा उपधारामध्ये एउटा उपधारामध्ये फिक्स क्वेसन आउँछ अध्यापन अनुमति पत्रको लागि। अगाडिको कुराहरू त सामान्य जानकारीको लागि मैले डिटेलमा भनिदिएको। यसरी नै डिटेलमा तपाईँले बुझ्न चाहनुहुन्छ, क्लियर हुन चाहनुहुन्छ, कन्फ्युज भएको कुराहरू चाहिँ क्लियर गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल रहेको छ MWKS, MWKS मा सब्सक्राइब गरेर त्यहाँ जोडिन सक्नुहुन्छ। त्यहाँ भिडियो राम्रो लाग्यो भने म केही दिनपछि मैले एउटा वाट्सएप ग्रुप बनाउँदैछु, जसमा तपाईँहरूलाई त्यहाँ नोटहरू उपलब्ध गराउँछु निःशुल्क रूपमा। र त्यस पछाडि विज्ञापन खुल्यो भने तपाईँले यदि मेरो क्लास लिन चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ है त। आजलाई यति। अब भोलिको क्लासमा अर्को भिडियोमा चाहिँ मैले मौलिक हक र कर्तव्यको धारा 16 देखि 48 सम्म 33वटा मौलिक हकहरू याद गराउनेछु र हाम्रो शिक्षा सम्बन्धी व्यवस्था यो त हामीले पढ्नुपर्ने नै छ, यसको बारेमा डिटेलमा अर्को भिडियोमा गराउनेछु है त।